हाइल्यान्ड ड्रप नामको चाहिँ यो मिनरल वाटरको बोतलभित्र एउटा चाहिँ किरा माकुरा भेटियो भनेर एकजना उपभोक्ताले त्यो दसी प्रमाणसहित हामीलाई उजुरी गर्न, कम्प्लेन गर्न आउनुभयो। त्यसपछि हामीले चाहिँ अब त्यो बोतल खोलिएको अवस्था थियो, खोलिसकेको हुनाले अब त्यसलाई पुरै अब उहाँले नै खोलेर हाल्नुभयो भनेर मान्न पनि नसकिने र अब त्यो भित्र कसरी माकुरा पस्यो भन्ने कुरामा यकिन गर्न पनि नसकिने अवस्था हुनाले श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूले मलाई लगायत खाद्य निरीक्षण तथा गुण डिभिजन कार्यालयका प्रमुखलाई त्यहाँ गएर अनुगमन गर्नुहोस् के रहेछ भन्नुभयो र हामी चाहिँ एउटा संयुक्त अनुगमन समिति नै म लगायत घरेलुको अधिकृत खाद्य तथा गुण नियन्त्रण कार्यालयका प्रमुख, जिल्ला प्रहरी कार्यालयको प्रतिनिधि, अनि यो उपभोक्ता अधिकार संरक्षण मञ्चका अध्यक्ष, उद्योग सङ्घका उपाध्यक्ष लगायत हामी अब तपाईँ समेत हामी चाहिँ अनुगमनमा आयौँ र हामीले चाहिँ यो फ्याक्ट्रीभित्र जुन बोतलको सफा गर्ने पद्धति छ र त्यसलाई चाहिँ पानी भरेर सिल गर्ने जुन पद्धति छ त्यसको अवलोकन गऱ्यौँ। बोतलभित्र सफा गर्ने पद्धतिमा हामीले अलिकति त्रुटि भेट्टायौँ। त्यो बोतललाई उल्टो पारेर त्यहाँबाट एउटा नोजल बाट पानीको फोहोरा माथि पठाएर त्यसलाई सफा गरिने जुन प्रेसर छ, नोजल प्रेसरको पद्धति छ, त्यसमा चाहिँ त्यो बोतललाई पुरै माथिल्लो पिचसम्म पुगेर त्यो चाहिँ प्रेसरले त्यसलाई सफा गर्न नसकेर सानो प्रेसर को एउटा फोहोराले चाहिँ लगभग आधा आधी जस्तो मात्रै बोतल सफा भएको अवस्था देख्यौँ र हामीले चाहिँ उहाँहरूलाई अलिकति कम सुझाव दियौँ र त्यो प्रेसर बढाएर अनि त्यसपछि त्यसलाई यसरी सफा गर्नुपर्छ, त्यसलाई चाहिँ पिचसम्मै त्यो प्रेसर पुगोस् जबकि अनि त्यो त्यसपछि पूर्ण रूपमा त्यो बोतलको भित्री भाग सफा होस्, अनि त्यसपछि आएर त्यसमा पानी भर्ने पद्धति प्रक्रिया, सिल गर्ने प्रक्रियामा चाहिँ तपाईँ जानुपर्छ भनेर हामीले उहाँहरूलाई सिकायौँ र अब उहाँलाई हामीले सुझाव दिएका छौँ। अब यही प्रेसरमा जुन हामीले चाहिँ अहिले तपाईँलाई चाहिँ देखायौँ त्यही प्रेसरमा चाहिँ यसको सफा गर्ने पद्धतिलाई कायम राख्नुहोस् र त्यसको इन्सपेक्सनको लागि त्यो पानी सफा गर्ने र भर्ने जो इन्सपेक्सन गर्ने कर्मचारी हुन्छ त्यो प्रत्येक घन्टामा तपाईँले चाहिँ चेन्ज गरेर त्यसको रेकर्ड समेत राखेर त्यो हामीलाई चाहिँ देखाउनुहोस् भनेर हामीले उहाँलाई निर्देशन दिएका छौँ। त्यसको चाहिँ 7 दिनपछि हामी फेरि फलोअपमा आउँछौँ र यही नै कमजोरी देखियो भनेदेखि तपाईँलाई फेरि कारबाहीको प्रक्रियामा लानुपर्छ। हामीले त्यसको स्याम्पल एउटा बोतल पनि लगेका छौँ, त्यसलाई चाहिँ खाद्य प्रयोगशाला हेटौँडामा हामीले पठाएर त्यसको शुद्धता जाँच्नेछौँ। त्यसमा पनि कैफियत देखियो र उहाँहरूको यही नै पद्धति नै कायम रह्यो भने अब हामीले चाहिँ एउटा मानवीय त्रुटि त भन्नु पर्ला, तर पनि मानवीय त्रुटि भनेर चाहिँ खाद्य जस्तो संवेदनशील विषयमा त्यो त्रुटि हुनु दिनु हुँदैन र त्यो चाहिँ बोतल जुन छ सफा गर्ने पद्धति त्यसलाई चाहिँ एकदम चाहिँ क्लियरली त्यो पिचसम्म पुगेर त्यसलाई सफा गर्नुपर्ने र त्यसलाई चाहिँ कर्मचारीले इन्सपेक्सन गर्ने र घन्टा घन्टामा त्यसलाई चाहिँ त्यो कर्मचारी परिवर्तन गरेर चाहिँ इन्सपेक्सन गर्नुपर्ने भन्ने जुन दिएका छौँ त्यो अहिलेकै पद्धतिमा हेर्दाखेरि चाहिँ हामीले त्यो अवस्था त्यो बोतलभित्र सफा नपुगेको र त्यहाँभित्र चाहिँ कुनै कीटपतङ्ग परेको अवस्था रहेछ भने त्यसलाई त्यो चाहिँ सफा गरेर त्यसलाई चाहिँ पखालेर फाल्ने सक्ने चाहिँ त्यो चाहिँ पद्धति देखिएन। त्यसो भएर हामीले चाहिँ उहाँलाई एउटा कबुलियतनामा पनि बनाएका छौँ। म यो चाहिँ त्यो पद्धति सुधार्छु भनेर उहाँलाई कबुलियतनामा गराएका छौँ र 7 दिनमा फेरि हामी चाहिँ फलोअपमा आउँछौँ। त्यसपछि यसको कारबाही जारी रहनेछ। अस्तिको दिनमा हाम्रो चाहिँ कार्यालयको क्यान्टिनमा एकजना उपभोक्ताले त्यहाँ यही कम्पनीको पानी किनेर पिउने अवस्थामा उहाँले चाहिँ खोलिसक्नुभयो, अब त्यसपछि चाहिँ हामीलाई देखाउनु भयो। त्यसो भएर हामीले पुरै विश्वस्त हुने ऊ पनि भएन र यहाँ आएर हेर्दाखेरि त्यो अवस्था हुन सक्ने अवस्थालाई पनि फेरि नकार्न नसकिने अवस्था देखियो।
केही त्रुटि देखियो?
मेसिनेरी त्रुटि एक दुई ठाउँ जुन पोइन्ट हुन्छ, एक दुई पोइन्टमा मेसिनेरी त्रुटिहरू देख्यौँ, हामीले भेट्यौँ र उहाँलाई चाहिँ उद्योग त्रुटिमा चाहिँ जुन खाली बोतल आएको हुन्छ, खाली बोतललाई जुन प्रेसरले चाहिँ सफा गर्नुपर्ने हो त्यो प्रेसर चाहिँ थोरै मात्रामा कमी रहेको चाहिँ हामीले पायौँ र तत्काल सुधारको लागि निर्देशन दियौँ हामीले।
कस्तो त्रुटि भनिदिनु न।
र सोही किसिमले फलोअपको लागि चाहिँ हामीले कबुलियतनामा गराएका छौँ, उद्योगपतिलाई कबुलियतनामा गराएका छौँ र हामी निरन्तर यस उद्योगलाई चाहिँ निगरानीमा राख्छौँ। खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयबाट नियमित रूपमा निगरानी हुन्छ अबको केही समयमा। र उहाँले कबुलियतनामा गर्नुभयो अनुसार यो नोजल प्रेसर चाहिँ हामीले निर्देशन जुन प्रेसरमा निर्देशन दिएका छौँ त्यही प्रेसरमा चाहिँ उहाँले सञ्चालन गर्नुहुने भनेर हस्ताक्षर गर्नुभएको छ। र हामीले गुणस्तरको सवालमा चाहिँ पानीको गुणस्तरको निमित्त हामीले एक थान चाहिँ इन्भेस्टिगेटिभ स्याम्पल हामीले सङ्कलन गरी प्रयोगशालामा पठाउने व्यवस्था गरेका छौँ र सोही अनुसारको प्रतिवेदन अनुसार हामीले कानुनी कारबाही अगाडि बढाउने नै छौँ। र उद्योग सञ्चालनको हकमा कुरा गर्दाखेरि एक दुई पोइन्टमा जुन त्रुटिहरू छन् त्यो त्रुटिहरू बाहेक चाहिँ सामान्य नियमअनुसार नै उद्योग सञ्चालन रहेको हामीले पायौँ र यस्ता त्रुटिहरू आगामी दिनमा नदोहोरियोस् भन्नको निमित्त हामीले लिखित रूपमा नै कबुलियत गराएका छौँ र हामी हाम्रो कार्यालयबाट नियमित रूपमा निगरानीमा राख्छौँ यो कार्यालयलाई। थप यस्तै अरू कार्यालयहरूमा पनि यसरी नै नोजल प्रेसरमा पो केही कमी राखेर उहाँहरूले वास गर्नुभएको छ कि भन्ने हिसाबले हामीले थप केही उद्योगहरूमा पनि हामी चाहिँ अनुगमन निरीक्षण कार्यक्रम हामीले योजना बनाएका छौँ।